दुईवटा कलेक्सन भयो हाम्रो ग्यारेजमा। अब हेलम्बुमा वान पिस बनाउने हो यो 220।
त्यो साउन्डै आएको छैन र।
Welcome back to new videos है। अनि 220 चाहिँ यही हो, अनि डट चाहिँ यही हो होइन। अस्ति आएर चाहिँ के अरे हिजो आएर मैले यो नम्बर प्लेट र यो चाहिँ हालेको थियो होइन। कस्तो लागिरहेको छ टक्क हेर्नु होला। अहिले चाहिँ हामी 220 लगेर जान लागिरहेको छौँ। ल 220 लगेर जान लाग्यो, किनभने चाहिँ तल यो 220लाई अलिअलि मोडिफाई गर्नुपर्ने छ नि त होइन। अनि त्यही भएर चाहिँ 220 लगेर जाउँ भनेको है। 220 चाहिँ यही हो गाइजहरू। अब अलिअलि बनाउनु पर्ने छ, यसलाई मोडिफाई हान्नुपर्ने छ। यो ह्यान्डल बारदेखि लिएर साइलेन्सरदेखि लिएर सबै मोडिफाई गर्नुपर्ने छ। अनि अरू कुरो त के भन्नु, अब यसमा तेल पनि छ कि छैन थाहा छैन, मिटर पनि बल्दैन रहेछ, केही छैन। त्यही हो सम्झे। अनि अरू कुरा चाहिँ के हो भनेदेखि चाहिँ नि, अब मेरो फर्स्ट बाइक नै 220 थियो नि त होइन। अनि त्यही भएर कलेक्सनमा चाहिँ 220 एउटा थापौँ न भनेर 220 किनेको हो फेरि होइन गाइजहरू। अब ट्याक्क लाएर यो 220ले चाहिँ धुस्नो मोडिफाई हान्नेवालामा छु। सो let's see के हुन्छ, कस्तो हुँदै जान्छ, अब तपाईँहरूलाई देखाउने नै छौँ है, हेर्दै बस्नु होला। दुईवटा कलेक्सन भयो हाम्रो ग्यारेजमा। अब बिस्तारै बिस्तारै अब मैले सायद डट बेचेर अरू कुनै कलेक्सन गर्छु होला है। त्यही हो, अब बिस्तारै कलेक्सन बढाउँदै जान्छु होइन। अनि तपाईँहरूलाई चाहिँ अब भनौँ न गाउँघरतिर यो 220लाई चाहिँ धुस्नो मोडिफाई हानेर राखिदिन्छु होइन। यसो हेलम्बुमा वान पिस 220 बनाइदिन्छु, त्यही सोच छ होइन। यहाँ रेन्थलको ह्यान्डल स्यान्डल ह्यान्डल बारहरू सबै हाल्ने हो। अब बिस्तारै, एकैचोटि त हुँदैन है, मसँग नि पैसा छैन केटा हो, के गर्नु, यस्तै त हो नि, बिस्तारै गर्नुपर्छ होइन। अनि त्यही हो, अहिले चाहिँ मेन भनेको यसलाई यसको अलिअलि सर्भिसिङ गर्नुपर्ने छ। अनि अरू भनेको चाहिँ यसको के अरे यो कार्बोरेटरबाट पनि तेल अलिकति राम्ररी पास नभएको हो कि जस्तो फिल भइरहेको छ। कि कार्बोरेटर सर्बोरेटर चेन्ज गर्नुपर्ने हो कि सफा गर्दा मात्र हुन्छ, त्यो सबै हेर्छु। अनि त्यसपछि यसमा अहिले भनेको चाहिँ मेन मेन कुराहरू मात्र गर्छु मैले। अनि त्यसपछि अलिकति A1 भएपछि चाहिँ त्यहाँबाट चाहिँ मोडिफिकेसन गर्छु, यसलाई मोडिफाई गर्छु होइन। अहिले चाहिँ त्यही हो, यसलाई कन्डिसनमा ल्याउँछु, अनि पछाडिको टेल टाइडी काटिदिन्छु, अनि अगाडिको नम्बर प्लेट यहाँ माथि यहाँ भैसरमा ल्याउँछु कि यसमा ल्याउँछु। अनि त्यसपछि त्यही हो, कन्डिसनमा राख्छु, त्यति हो है आजको काम चाहिँ। अनि भरे हेरौँ न, टेल सेल काटेर हेरौँ न कतिको सेक्सी देख्छ 220 है। टेल मात्रै निकाल्दा नि दामी देख्छ नि यार 220 त। अब हेरौँ कस्तो हुन्छ। अनि त्यसपछि चाहिँ ह्यान्डल बारहरू, साइलेन्सरहरू, अनि डट टायरहरू धेरै छ यसको लागि मैले सोचेको धेरै छु है। अब हेर्नुपर्छ, बिस्तारै गर्दै जानुपर्छ, चिक्कु बनाउनुपर्छ। हेलम्बुमा वान पिस बनाउने हो यो 220 यार गाइजहरू। सो यसो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। अब चाहिँ हाम्रो 220को मोडिफिकेसन स्टार्ट भएको छ होइन। के के मोडिफाई गर्ने हो, कहाँबाट सामान लिने हो, के कसरी गर्ने हो होइन। ह्यान्डल बारहरू लाउनलाई अब यहाँ पल पार्नुपर्छ, त्यस्तोहरू कहाँ कहाँ गर्ने हो सबै म अब वान बाई वान गरेर मतलब भिडियो बनाउँछु। सो तपाईँहरू पनि मोडिफिकेसन गर्दै हुनुहुन्छ भने चाहिँ मेरो भिडियो हेरेर केही हेल्प हुनसक्छ, त्यही भएर यसो गाइजहरू सब्सक्राइब गरेर राख्नु होला। गाइज हामी चाहिँ यतातिर आइपुग्यो फाइनल्ली। यसको त यार पुरै सक सक सब उडिसकेको रहेछ, यस्तो गाह्रो भएर आइरहेको छ हामी दुईजना है। दुईजना चाहिँ उफारी उफारी उफ्री उफ्री आइरहेको छु क्या। ए कति उफार्यो होला क्या है। यहाँतिरको बाटो चाहिँ यस्तै हो गाइजहरू, पानी परेपछि धान रोपे नि हुन्छ जस्तो, अब ठाउँ ठाउँ पानी जमेर बस्यो भने चाहिँ गाह्रो छ, के गर्नु। लसो मेमे उमारको मेमे त्यस्तै हो गाइजहरू, त्यस्तै हो। त्यहाँ उफारेरै सकेन है, अति बवाल उफारिरहेको छ यो सानो खाल्टो सानो ढुङ्गातिर पनि, किनभने यसको अगाडि पछाडि सबै सग उडिसकेको रहेछ होइन। यिनीहरूलाई सब मर्मत गर्नुपर्ने हुन्छ। बिस्तारै आइरहेको छु यार हामी दुईजना त, यस्तै हो कि हाम्रो हेलम्बुको बाटो, के गर्ने यार, तनाव छ नि हौ, तनाव छ। यो गाडीले पो ल्याङ हान्यो त झन् है, चलाउनै नआएको जस्तो फिल भइरहेछ मलाई त यार, के गर्नु गाह्रो छ। अगाडिबाट बाइक आइरह हो।
ओहे यो त यार के हो के हो यार, म त जिराउनै नसकिरहेको, डर लाग्दिरहेको यसको बानी हटिसकेछ यार 220 चलाउने त। त्यो हामी चाहिँ ग्यारेज आइपुग्यो है फाइनल्ली। भित्रै घुसार दिनुपर्ने हुन्छ। कतिको ब्याग छ सम्धि? आमा हो गुइ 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 भन्छ त। यहाँ चाहिँ हाम्रो कटिङ चल्दैछ है। अब
त्यो साउनै आएको छैन होला।
ल फाइनल यति निस्क्यो होइन हाम्रो। त्यो राम्रै देखाउ त।
यस्तो छ अब।
अब कुन चाहिँ अटिन्छ, कुन चाहिँ अटिन्छ हाम्रोमा बाइकमा?
यस्तो थियो, अहिले चाहिँ यस्तो छ।
अब यो अटाउने हो है। नम्बर प्लेट निकाल्ने कार्यक्रम धमाधम हुँदैछ। अब फर्स्ट कुरो चाहिँ नम्बर प्लेट त्यो अगाडिको जुन हामीले निकालेर लिएर आयो त्यो फलाम, त्यसमा नम्बर प्लेट सेट हुन्छ। अनि त्यसपछि चाहिँ यहाँ सेट हुन्छ है। तपाईँहरूलाई देखाउने नै छु ट्याक्क लाएर। यो चाहिँ तपाईँहरूले कहाँको निकालेको भनेर अलिकति कन्फ्युजन होला है। यो चाहिँ यहाँको निकालेको हो, यो अगाडिको नम्बर प्लेटको। यहाँको नम्बर प्लेट चाहिँ यहाँ सारेको थियो नि त होइन, त्यही भएर यो खाली भएको थियो। अनि यहाँको यो निकालेर चाहिँ हामीले उता लाउन खोजिरहेको छ। अब हेरौँ कस्तो हुन्छ। यसरी थियो कि यो, अनि यहाँको निकालेर अब यसमा नम्बर प्लेट सेट हुन्छ होइन।
हुन्छ हुन्छ।
ल हेरौँ अब के हुन्छ।
यसरी अब
खोइ यता देखाइदेऊ त ल।
यसरी टक्क हुन्छ अब।
अँ दामी हुने रहेछ होइन।
यहाँ चाहिँ अलिक पाल तार्नुपर्ने।
नम्बर प्लेट लाग्दैछ है त गाइजहरू, ट्याक्क लाएर यसरी लाउँदैछु। जस जुगाड जुगाड गर्दा गर्दा लाग्ने भइयो। अब let's see हेरौँ कस्तो देख्छ फाइनल लुक। हामीले जुगाड गरेर यहाँ मुनि लगाइदिएको छु है। ठ्याक्कै यहाँ मुनिको त्यो पलमा के थियो मैले?
यहाँ साइड लाइटको तार थियो।
ए अँ, साइड लाइटको तार निस्किने भागमा चाहिँ हामीले अहिले यो नम्बर प्लेट सेट गरिदिएको छु ड्याङ्ग लगाएर यसरी जुगाड गरेर होइन। ल है त गाइजहरू, फाइनल लुक चाहिँ यस्तो आएको छ होइन। होम कस्तो देखिरहेछ अहिले हो? सो गाइजहरू है, हिजो चाहिँ हामी राति आइपुग्यो। तपाईँहरूलाई थोरै म क्लिप्स राखिदिन्छु। पानी परेर चाहिँ रात पऱ्यो क्या। अनि बाइक चाहिँ यता छ है, दामी देखिरहेको छ। सो हिजो भ्लग एन्डिङ गर्नै पाएको थिएन। अब बाइकको एउटा सिनेमेटिक राखिदिन्छु, त्यसै भिडियो इन्ड गरिदिन्छु है त गाइजहरू।